रवि लामिछानेलाई नैतिकताको पाठ सिकाउने बाह्र भाइ पत्रकार र केही पार्टीका झोलेहरूलाई अब ठुलो एउटा परीक्षा आएको छ। जस्तो अवस्था रवि लामिछानेले भोगेका थिए अथवा जुन अवस्थामा रवि लामिछाने आइपुग्नु भएको थियो त्यही अवस्थामा अहिले कमरेड प्रचण्ड पनि आइरहेको छ। कमरेड प्रचण्ड आफैले एउटा सभामा बोलेका दुई चारवटा शब्द अथवा एउटा वाक्यले गर्दाखेरि अहिले उनीमाथि ठुलो आपत आइलागेको छ।
हजार मारेका हुन्, मलाई 5000को जिम्मा दिनुहुन्छ भने म लिन्छु।
अहिलेका प्रधानमन्त्री प्रचण्डले एउटा भाषणमा म 5000 जनाको जिम्मा लिन्छु अथवा जनयुद्धमा मरेका 5000 जनाको जिम्मा लिन्छु भनेर बोलेको भाषण अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा चर्चा भएको छ। यो चर्चा हुनुको कारण हो उच्च अदालतले प्रचण्ड विरुद्ध मुद्दा दर्ता गर्न प्रहरीलाई आदेश दिएको। यो मुद्दा आजको कुरा होइन, योभन्दा केही समय अगाडि, केही वर्ष अगाडि पनि आएको थियो, तर त्यस समय चाहिँ अदालतले यो मुद्दा राजनीतिक कुरा हो भनेर हेर्न नमिल्नेमा राखेको थियो भने, तर अहिले उच्च अदालतले यो मुद्दा दर्ता गर्न प्रहरीलाई आदेश दिएसँगै सामाजिक सञ्जाल र नेपाल तातेको छ भनौँ न एक हिसाबले। तर विडम्बनाको कुरा के छ भन्दाखेरि यो अवस्थामा अस्ति रवि लामिछानेको पालोमा हरेक दिन हेडलाइन लेख्ने पत्रिकाहरू अथवा नेपालका मूलधार मिडियाहरू, बाह्रभाइ पत्रकारहरू अहिले चुपचाप देखिन्छन्। अहिले प्रचण्डको विषयमा न त लेख्छन् न त के हो, यसमा कुनै पनि विरोध गर्ने अवस्थामा छैन। र एउटा पत्रकारले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो कि यो देशमा चाहे जस्तो सुकै होस्, जुनसुकै नेतालाई आपत परोस्, जुनसुकै नेताको कुरा होस्, हामी छाप्छौँ। खोइ मैले त कहीँ पनि देखेन, कतै तपाईँले देख्नु भएको छ भने त्यो अलग्गै कुरा हो। तर अहिले सबैजना चुपचाप लागेको छन्। अब कुरा यहाँ हो, अब फौजदारी मुद्दा लागिसकेपछि प्रचण्डले राजीनामा दिन्छन् कि दिँदैन, अथवा प्रचण्डको प्रधानमन्त्री पद जान्छ कि जाँदैन, अथवा यो मुद्दा अहिले दर्ता गर्न त उच्च अदालतले भन्यो, तर अहिले के छ भन्दाखेरि प्रचण्डकै हातमा गृहमन्त्री छ, प्रचण्ड आफै प्रधानमन्त्री छन् होइन, सबै पावर त उसँगै छ नि त। त्यस कारणले गर्दाखेरि अब यो मुद्दामा कतिको चाहिँ सुनवाई हुन्छ होला अथवा यो मुद्दा कतिको चाहिँ निष्पक्ष तरिकाले हेरिन्छ होला भन्ने आम जनतामा प्रश्न छ। र उच्च अदालतलाई अथवा नेपालको कानुनप्रति नेपालको जनताको विश्वास चाहिँ पटक्कै पनि छैन। यो धेरैलाई लागिरहेको छैन कि अब प्रचण्डलाई केही कारवाही हुन्छ, सबैले भन्छ यो त एउटा नाटक मात्रै हो। तर म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, जब जब रवि लामिछानेमाथि नागरिकताको विवादले उच्च अदालतमा केस दर्ता गरे युवराज सफलले, त्यस समयमा पनि रवि लामिछाने आफै गृहमन्त्री थिए। यसको मतलब यो भयो कि रवि लामिछाने र प्रचण्ड अब को धेरै नैतिकवान अथवा को धेरै देशको लागि गर्ने र को पदको लोभी होइन भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ। किनभने रवि लामिछाने आफै पनि गृहमन्त्री थिए नि त त्यतिखेर, उसले चाहेको भएदेखि प्रहरीहरूलाई त्यो मुद्दा नहेर अथवा दर्ता नगर भनेर उसले आलटाल गरेर आफ्नो पावर र पहुँचको प्रयोग गरेर रवि लामिछानेले मुद्दालाई मजाले लम्ब्याउन सक्थ्यो होला अथवा अदालतलाई हेर्न नमिल्ने बनाएर धेरै तिक्रमबाजी गरेर चाहिँ त्यो रवि लामिछानेले आफ्नो मुद्दालाई तह लाउन सक्थ्यो होला। तर रवि लामिछानेले त्यसो गरेनन्, किनभने उनी देश परिवर्तन गर्नका लागि आएका थिए र उनले आफैले पनि प्रश्न भनेका छन् कि मैले सचिवहरूले आएर मलाई सर तपाईँको मुद्दा के गर्ने भनेर मलाई सोद्धाखेरि मैले भनेको छु सचिवहरूलाई कि यो मुद्दालाई निष्पक्ष तरिकाले हेर्नुपर्छ भनेर रवि लामिछाने आफैले प्रेस मिटमा भन्नुभएको थियो। यहीँबाट प्रश्न हुन्छ अब प्रचण्डको हालतमा के हुन्छ? मेरो विचारमा यदि फौजदारी मुद्दा प्रचण्डलाई दर्ता भएको खण्डमा प्रचण्डले तुरुन्तै मुद्दा दर्ता भएको एक सेकेन्डभित्रै प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ, त्यो पनि नैतिकताको आधारमा। तर प्रचण्डले त्यसो गर्छ जस्तो पक्कै पनि लाग्दैन, किनभने प्रचण्ड लाज पचाएका व्यक्तिहरूमा एक हुन् होइन। उनले वास्तवमा फेरि प्रचण्डमाथि यो मिथ्या झुटा आरोप पनि होइन, किनभने प्रचण्डले गर्दाखेरि मानिसहरू त मरेकै हुन् त। प्रचण्डलाई विश्वास गरेको कारणले, प्रचण्डको नीतिलाई विश्वास गरेको कारणले यदि प्रचण्डले जनआन्दोलनमा जे गर्छु भनेको थियो, जसरी परिवर्तन गर्छु भनेको थियो, त्यो यदि आज देशमा भएको भएदेखि प्रचण्डले मारेको भन्न सुहाउँदैन थियो। तर प्रचण्डले के गरे त, जनतालाई चाहिँ झुटो आश्वासन दिएर जनतालाई लडाए, जनतालाई मारे। तर आज उनले सबै जतिको बलिदानबाट उनले त्यो पद पाए, त्यो पदबाट आफू र आफ्नो परिवारलाई मात्रै स्थापित गरे। यस कारणले गर्दाखेरि प्रचण्डले जनतालाई झुटो आश्वासन दिएर मारेको भन्न पनि हामी सक्छौँ यहाँ। तर अब के हुन्छ भन्ने विषयमा अब जे पनि हुन सक्छ। अब प्रचण्डले आफ्नो पद पावरको प्रयोग गरिकन होइन, तिक्रमबाजीको प्रयोग गरिकन, अदालतलाई आफ्नो फियर पक्षमा पारिकन अथवा अदालतलाई धम्काएर हुन्छ, फकाएर हुन्छ, विभिन्न तरिकाले यो केसलाई यहीँ रफादफा गर्न पनि सक्छ। तर होइन, आम नेपाली जनताले यसलाई आवाज उठाइरह्यो र आम नेपाली जनताले यो केसको छानबिन सही तरिकाले हुनुपर्छ भनेर दबाब मजाले दियो भने प्रचण्डको पद अब प्रधानमन्त्रीबाट उसले राजीनामा दिनुपर्ने हुन्छ र प्रचण्डलाई फौजदारी मुद्दा लाग्यो भने प्रचण्ड जेल पनि जान सक्छ। यो विषयमा तपाईँले के भन्नुहुन्छ अथवा तपाईँको के राय छ, जस्ताको तस्तै कमेन्ट गर्नु।